यहाँहरू सम्पूर्णमा ख्रिस्टी अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु। मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि आज हामी अय्यालोन सृष्टि ए. जी. मण्डली घोराई 9 चैनपुरमा आएका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय पास्टर भाइ बेगम घरती मगर र उहाँ लामो समयदेखि परमेश्वरको सेवामा हुनुहुन्छ। यो क्षेत्रमा उहाँले प्रभुको सेवा एकदमै इमान्दार साथ र परमेश्वरको अगुवाई र अनुग्रहमा गरिराख्नु भएको छ। आज हामी यस मण्डलीमा आएका छौँ र हाम्रो बिचमा फेरि पनि वचनको सेवाकाई, पवित्र आत्माको सेवाकाई र छुटकारा चङ्गाईको सेवाकाई, निःशुल्क स्वास्थ्य चेक जाँच र मेडिकल क्याम्प हुनेछ, जसमा हामीले बिरामीलाई सान्त्वना दिने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ। उनीहरूका शारीरिक कमी कमजोरी दुर्बलताहरूलाई कसरी निको हुन सक्छन् उहाँहरूलाई ती कुराहरूको शिक्षाहरू दिइन्छ, उनीहरूको लागि प्रार्थना गरिन्छ। आज हाम्रा विश्वासीहरू शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा कमजोर हुनुहुन्छ, रोगी हुनुहुन्छ। त्यसैले हाम्रा मण्डलीलाई हामीले वचनबाट, प्रार्थनाबाट, पवित्र आत्माको सङ्गतिद्वारा उत्साह दिँदै उहाँहरूलाई हामीले बलियो बनाउनु छ। यसरी यो देशमा हामी परमेश्वरको राज्यको लागि काम गर्न सक्छौँ। हुन्छ, म यो समय हाम्रो आदरणीय भाइ पास्टर बेगमलाई दिन चाहन्छु। दुई चार शब्द उहाँले राख्नुहुनेछ।
धन्यवाद डाक्टर प्रकाश दाई। विशेष गरेर यो समयमा चाहिँ हामी हाम्रो बिचमा यस आइरन सृष्टि चर्च घोराई 9 चैनपुर दाङमा चाहिँ हाम्रो डाक्टर प्रकाश साहु लगायत उहाँको टिम चाहिँ हाम्रो चर्चमा आएर यसरी हामीलाई स्वास्थ्य सम्बन्धी परामर्श, चेक जाँच र निःशुल्क स्वास्थ्य शिविर साथै हामीलाई आत्मिकी सेवा, वचनको सेवा, पवित्र आत्माको कामहरू चाहिँ हाम्रो बिचमा चाहिँ उहाँ गर्नको लागि जो आउनुभएको छ र उहाँ आउनुभएको लागि हामी उहाँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ र हामी विश्वास गर्छौँ आज हामीले यो स्वास्थ्य सेवाबाट पनि यो हाम्रो आजको सङ्गतिबाट धेरै आशिषित हुनेछौँ र हाम्रो बिचमा एउटा रिभाइभल, एउटा जागृति कुरा हुनेछ भन्ने म विश्वास गर्छु। र उहाँहरू यसरी आफ्नो समयलाई, मूल्यवान समयलाई, अमूल्य समयलाई पनि एकदमै थाती राखेर हाम्रो सेवाको लागि, हाम्रो ठाउँ, हाम्रो गाउँ, चर्च, मण्डली, परिवार हामीलाई यसरी सेवा गर्नको लागि आउनुभएको लागि हामी उहाँप्रति धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूलाई पनि परमेश्वर धेरै आशीर्वाद दिनुभएको होस्। धन्यवाद। उहाँहरू यहाँ हाम्रो बिचमा आएर हामीलाई सेवा दिनको लागि आउनुभएको लागि हामी एकदमै खुसी छौँ। हामी एकदमै आभार प्रकट उहाँहरूलाई गर्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, आज यस मण्डलीमा परमेश्वरले आफ्नो आत्माको अचम्म काम गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ, हाम्रा मण्डलीलाई उत्साह दिनुहुनेछ। पवित्र आत्माको भरपुरी हामीले यहाँ देख्नेछौँ र साँच्चै आज हुने कार्यक्रमहरूका सबै एक्टिभिटिजहरू हेर्नुहोला र आत्मिक लाभ उठाउनुहोला र हाम्रो यस युट्युब च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह। मत्ती 6:9 र 10 मा हेरेर लेखेको छ, तर तिमीहरूले यस किसिमले प्रार्थना गर्नु, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। यहाँ परमेश्वरले, प्रभु येशूले हामीलाई सिकाउनुहुन्छ कि परमेश्वरको राज्य आओस्। हालेलुया। तपाईँहरू कतिजनाले प्रार्थना गर्नुहुन्छ परमेश्वरको राज्य हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा परमेश्वरको राज्य आओस्। हालेलुया। तपाईँहरू कतिजनाले प्रार्थना गर्नुहुन्छ आफ्नो टोलमा परमेश्वरको राज्य आओस्। मैले धेरै दिन वर्षदेखि परमेश्वरको राज्य मेरो देशमा आओस्, म बाटोमा हिँड्दाखेरि, म सहरमा पस्दाखेरि, म कुनै गाउँमा जाँदाखेरि त्यहाँ परमेश्वरको राज्य आओस्। तिमीले माग्दाखेरि सबभन्दा पहिला एउटा कुरा माग्नुपर्छ अरे। के कुरा माग्नुपर्छ भने परमेश्वरको राज्य, परमेश्वरको उपस्थिति, येशूको प्रभुत्व, परमेश्वरको सिस्टम, उहाँको धार्मिकता सबभन्दा पहिला हामीले हाम्रो जीवनमा माग्नुपर्छ। हालेलुया। परमेश्वरको राज्य आओस् र परमेश्वरको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा के होस्। त्यस पछाडि बल्ल सिकाउनु भएको छ, आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, हाम्रा अपराधलाई क्षमा गर्नुहोस्। हामीले रोटी माग्नुभन्दा, हाम्रो खाँचो आवश्यकता माग्नुभन्दा, हामीले आफ्नो चङ्गाई र हामीले चङ्गाई माग्नुभन्दा अगाडि प्रभुले भन्नुहुन्छ परमेश्वरको इच्छा माग, परमेश्वरको राज्यलाई माग, परमेश्वरको धार्मिकतालाई माग। हालेलुया। उहाँले भन्नुभयो समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। येशूले प्रचार गर्दै आजभन्दा 2000 प्लस वर्ष अगाडि येशूले गाउँ गाउँमा, सहर सहरमा, गल्ली गल्लीमा गएर भन्नुहुन्थ्यो, परमेश्वरको राज्य यही छ, परमेश्वरको राज्य तिमीभित्र छ, परमेश्वरको राज्य आयो, अब शान्तिको राज्य आयो, छुटकाराको राज्य आयो, चङ्गाईको राज्य आयो, सत्यताको राज्य आयो, शान्तिको राज्य आयो, धार्मिकताको राज्य आयो, स्वतन्त्रताको राज्य आयो। परमेश्वरको राज्य यहाँ आइसकेको छ। हालेलुया। उहाँको प्रभुत्व, उहाँको इच्छा तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ। हालेलुया, हालेलुया। भन्नुहोस्, म परमेश्वरको राज्यको सदस्य हो, म परमेश्वरको राज्यमा छु, म परमेश्वरको राज्य देख्न चाहन्छु, म परमेश्वरको राज्य घोषणा गर्न चाहन्छु, म परमेश्वरको राज्यलाई यस धरतीमा, यस पृथ्वीमा देख्न चाहन्छु। मेरो जीवनमा, मेरो परिवारमा, मेरो सहरमा, मेरो गाउँमा म परमेश्वरको राज्य म प्रदर्शन भएको चाहन्छु। यहाँ लेखेको छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, कसलाई भन्नुभयो? आफ्नो चेलाहरूलाई भन्नुभयो, उहाँमाथि विश्वास गर्नेलाई भन्नुभयो, सारा संसार भन्नु, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। आफ्नो साथीलाई भन्नुहोस्, कस्ता चिन्हहरू, के चिन्हहरू हुनेछन्? भन्नुहोस्, म त विश्वासी हो, म त येशूलाई विश्वास गर्छु, मैले त उद्धार पाएको छु, मैले त मुक्ति पाएको छु, येशूको रगतले धोएको छु, म नयाँ गरी जन्मेको छु, हो म विश्वासी हो, म मरेको थिएँ तर जीवित भएको छु, म पापी थिएँ तर धोइएको छु, म अधर्मी थिएँ म धर्मी बनाएको छु, म बन्धनमा थिएँ म स्वतन्त्र भएको छु, मैले उद्धार पाएको छु, उद्धार मेरो हो, यो म विश्वासी हो, म विश्वास गर्छु, येशूलाई विश्वास गर्छु, प्रभुको वचनलाई विश्वास गर्छु, पवित्र आत्मालाई विश्वास गर्छु, परमेश्वरको शक्तिलाई विश्वास गर्छु। त के चिन्ह हुनेछ मसँग? सोध्नुहोस्, मसँग के चिन्ह हुनेछ त? आउनुहोस्, हामी आज पाँचवटा यस्ता चिन्हहरू हामी विश्वास गरेका मानिसहरूको जीवनमा ती चिन्हहरू हुन्छन्। वास्तवमा तपाईँले बुझ्नुपर्छ। भूतहरू धपाउनेछन्। नम्बर 1 चिन्ह के रहेछ? येशूको नाउँमा भूतहरू धपाउनेछन्, मान्छेले देख्नेछन्। नम्बर 2, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। तिनीहरूले नसिकेको भाषा, तिनीहरूले नसुनेको भाषा, यो पृथ्वीको भाषा होइन, स्वर्गको भाषा, स्वर्गदूतको भाषा, अचम्मको भाषा, परमेश्वरको आत्माले भरिँदाखेरि पाउने भाषा। त्यो भाषा जसले सिधै परमेश्वरसँग कुरा गर्न सक्छ, त्यो भाषा जसले शैतानले बुझ्न सक्दैन, त्यो भाषा जसले उसको आत्मिक वृद्धि गर्छ, त्यस्तो भाषा जो शक्तिशाली हुन्छ, त्यसले नयाँ भाषा बोल्नेछ, त्यसले अन्य भाषा बोल्नेछ। यो चिन्ह हो विश्वास गर्नेहरूको लागि।
नम्बर 3 मा के लेखेको छ? तिनीहरूले सर्पहरूलाई समात्नेछन्। भन्नुहोस्, सर्पलाई भने चाहिँ बारीमा गएर सर्पलाई समात्ने चिन्ह होइन। अहिले म तपाईँहरूलाई व्याख्या गर्छु। बाइबलमा सर्प बिच्छी भनेको शैतान दियाबलसलाई देखाउँछ। शैतानलाई समात्ने, त्यसको घाँटी समात्ने, घाँटी मात्र समात्ने, त्यसको टाउकोमा के गर्ने? कुचल्ने। विश्वासको जीवनमा कहिले हानि हुने छैन। शैतानले विष खुवाउला, संसारले विष खुवाउला, अथवा केही होला, यो संसारले विष देला, यो खानाबाट विष आउला, अरू रोगहरू आउला। यो विष भनेको रोग हो, यो रोग, यो पोइजन हो। तर साँचो विश्वासीहरूको जीवनमा केही हानि हुनेछ। यदि तपाईँ साँच्चै साँचो विश्वासी हुनुहुन्छ भने ओ शैतानले जति विष खुवाए तापनि, तपाईँको जीवनमा जति दुःख दर्द कष्ट रोगहरू बिरामीहरू आए तापनि तपाईँको हानि हुने छैन, तर तपाईँको भलाइ नै हुनेछ। हालेलुया। यो भनेको विश्वासीहरूसँग यस्ता चिन्ह हुन्छ। अर्को हामी त्यहाँ लेखेको छ, तिनीहरूले के गर्नेछन् रे? रोगीहरूलाई निको पार्नेछन्। हालेलुया। रोगी बिरामी कष्टमा भएका बन्धनमा भएकाहरूलाई तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो त्यसलाई के भन्छन्? विश्वासीहरूका चिन्हहरू। हालेलुया। तर आज हामी विश्वासी भएको कति वर्ष भयो? 5 वर्ष, 10 वर्ष भयो। अझ पनि शैतानले हाम्रो घाँटी घुमाएको भएछ। रोगले पेलेको पेलै छ हामीलाई, शैतानले मुख लगाएको लगाइ छ हामीलाई। हामी बन्धनमा छौँ, रोगमा छौँ, कष्टमा छौँ, दुःखमा छौँ। शैतानले खेलाइ खेलाइ मारेको छ हामीलाई, श्रापमा बनाएको, बन्धनमा बनाएको छ। तर आज परमेश्वरले हाम्रो बीचमा आफ्नो राज्यको म्यानिफेस्टेसन गर्नुहुन्छ। हालेलुया। यी चिन्हहरू हुनेछन् विश्वासीहरूको। आज यहाँ के हुनेछ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। हालेलुया। हेर्नुहोस् त, सुसमाचारमाथि विश्वास गरेपछि हाम्रो मुक्ति हुन्छ। हालेलुया। धेरै ठाउँमा सुसमाचार, आधा सुसमाचार सुनाइएको छ आज मण्डलीलाई। मण्डलीलाई फुल सुसमाचार, फुल गस्पल। यो गस्पल भन्ने शब्द भनेको गुड न्युज हो, ग्रिक वर्ड हो। यो गस्पल ग्रिक वर्डबाट आएको हो। युएन्जेलियन भन्ने शब्दबाट आएको यो गस्पल भनेको अनि गुड न्युज भनेको सुसमाचार अथवा खुसीको खबर हो। हालेलुया। तपाईँ र मलाई खुसीको खबर दिएको छ ताकि हामीले त्यो खुसीको खबर सबै ठाउँमा फैलाउन सकौँ। हालेलुया। तर तपाईँ र मैले खुसीको खबर भन्न छोडेर हामीले दुःख बाँडिराखेका हुन सक्छौँ। तर परमेश्वरले तपाईँ र मलाई खुसीको समाचार, खुसीको गुड न्युज भन्नको लागि तपाईँ र मलाई बोलाउनु भएको। हालेलुया। अनि यो गुड न्युजमा के छ? तपाईँ र मेरो मुक्ति छ। यो गुड न्युजमा के छ? तपाईँ र मेरो धार्मिकता छ। यो गुड न्युजमा के छ? चङ्गाई छ, छुटकारा छ, विजय छ, परमेश्वरको सन्तानको अधिकार छ। यो गुड न्युजमा के छ? तपाईँ र मलाई पाउने, तपाईँ र मलाई चाहिने हरेक थोक यो गस्पलमा छ, सुसमाचारमा छ। हालेलुया। कतिजना विश्वासीले विश्वास गर्छन्, ए चङ्गाई हुनु हुँदैन, परमेश्वरले पहिला पहिला चङ्गाई दिनुहुन्थ्यो, आजभोलि चङ्गाई दिनुहुन्न, परमेश्वरले पहिले पवित्र आत्माले भरिनुहुन्न, ए अन्य भाषामा बोल्नुहुन्न, यो त यस्तो हुँदैन, हामी त यस्तो गर्नु हुँदैन। आज मानिसहरूले फुल गस्पल परमेश्वरको चर्चले सिकाएको छैन। परमेश्वरमा भएको अधिकार, परमेश्वरमा भएको शक्ति, परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक, चङ्गाई, वरदानहरू, परमेश्वरको गहिरा कुराहरू आज मण्डलीले सुनिराखेको छैन। त्यसैले मण्डली आज पनि कमजोर छ। जब मण्डलीले परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्न भन्ने विश्वास गर्छ भने त्यो मण्डलीमा चङ्गाई हुँदैन। जब मण्डलीले परमेश्वरले हाम्रो मण्डलीलाई आशिष दिनुहुन्छ भन्ने विश्वास गर्दैन, त्यो मण्डलीमा आशिष हुँदैन। जब तपाईँ र म धर्मी, तपाईँ र म शक्तिशाली, तपाईँ र म परमेश्वरको आशिष हौँ, हामी पवित्र हौँ भन्ने यदि हामीले सुसमाचार सुनेनौँ भने तपाईँ र मैले कहिले पनि हामी पवित्र हौँ, परमेश्वर र पवित्र जाति हौँ भन्न सक्दैनौँ। तपाईँ र मलाई बाइबलले के भनेको छ? गुड गस्पल के हो त? गस्पल भनेको सुसमाचार भनेको के हो त? कि परमेश्वरले संसारलाई के गर्नुभयो? यस्तो गर्नु। परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ?
प्रेम गर्नुहुन्छ।
भन्नुहोस् आफ्नो साथीलाई, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, दुखी नहुनुहोस्। परमेश्वरले, स्वर्गमा बस्नुहुने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो कुरा पक्का हो, किनभने उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, तपाईँको लागि पठाउनु भयो। उहाँ तपाईँको लागि मर्नुभयो, तपाईँको रोगको लागि, तपाईँको गरिबीको लागि, तपाईँको चिन्ताको लागि, तपाईँको उद्धारको लागि, तपाईँको मुक्तिको लागि, तपाईँको छुटकाराको लागि उहाँले येशूलाई पठाउनु भयो। उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ जीवित उठ्नुभयो। आज तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँ आज पनि जीवित हुनुहुन्छ, आज हाम्रो बिचमा आउनुहुन्छ। उहाँ आउँदाखेरि मेरो जीवनमा केही चिन्हहरू देखिनेछ। यही हो गस्पल, यो सन्देश कि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, भन्नुहोस् म एक्लो छैन, म एक्लो छैन। परम पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट मेरो गुहार आउँछ। दाउदले यसरी गीत गाउँछ। हेर्नुहोस् त, किनभने मैले जे पाएँ यसैमा सम्बन्ध यहाँ हाम्रा पापका निम्ति येशू मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो। यो नै के हो त? गस्पल। यो के हो रे? सुसमाचार। तपाईँले यो सुसमाचार फैलाउनु पर्छ। हालेलुया। बाइबलले भन्छ यो सुसमाचारमा शक्ति छ रे, मुक्तिको लागि, अन्य जातिहरूको लागि शक्ति छ। अनि यस सुसमाचारमा तपाईँको चङ्गाई छ, तपाईँको छुटकारा छ, तपाईँको लागि आशिष छ, तपाईँको लागि हरेक कुरा छ। हालेलुया। आउनुहोस् हामी अगाडि बढ्नेछौँ, अगाडि बढ्नेछौँ। अनि यो सुसमाचारमा चाहिँ विश्वास गर्नुपर्छ। के छ? के गर्नुपर्छ रे? विश्वास। बिना विश्वास परमेश्वरको सुसमाचारको शक्ति हाम्रो जीवनमा प्रवेश गर्न सक्दैन। बिना विश्वास यो सुसमाचारले हाम्रो जीवनमा काम गर्न सक्दैन। तपाईँले परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ भने त्यो सुसमाचारको शक्ति तपाईँभित्र छिर्छ र तपाईँ निको हुनुहुनेछ। हालेलुया। तर तपाईँले विश्वास गर्नुहुन्न भने, त्यसैले बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव। किनकि जो परमेश्वरको नजिक आउँछ, भन्नुहोस् म परमेश्वरको नजिक आउँछु, म विश्वासको साथमा आउँछु। मलाई थाहा छ कि परमेश्वरले मलाई प्रतिफल दिनुहुन्छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। आज यहाँ आएर तपाईँले कतिजनाले प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने विश्वास गर्नुभयो। कतिजनाले त आएर प्रार्थना गर्नुपर्छ भनेर अब प्रभु धन्यवाद छ मात्रै भनिदिनु होला, यो भित्रबाट आएन होला, मुखबाट मात्रै आयो होला। ओटे प्रार्थना हुन्छ धेरै धेरै मान्छेको। जहाँ जहाँ जब विश्वास हुँदैन तब के हुन्छ रे? ओटे प्रार्थना हुन्छ। विश्वास हुँदैन त्यहाँ के हुन्छ? शङ्का हुन्छ। जहाँ विश्वास हुँदैन त्यो विश्वास बिना गरेको हरेक कुरा पाप हुन्छ। विश्वास बिना तपाईँले केही कुराहरू गर्नुभयो भने त्यो त पाप जस्तो हुन्छ, वाहियात हुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ कि आजको दिन, आजको यस भवनमा, आजको यस घडी जब मैले मेरो हातहरू उचाल्दाखेरि, मैले प्रार्थना गर्दाखेरि मेरो परमेश्वरले सुन्नुहुन्छ, मेरो स्वर्गमा मेरो बुवा हुनुहुन्छ, उहाँलाई थाहा छ मेरो खाँचोहरू। म पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्छु, मैले पहिला उहाँको इच्छामा खोजी गर्छु, सबै थोक मलाई थपिनेछ। हालेलुया। विश्वास हुनु पर्यो। के हुनु पर्यो रे? येशूले धेरैचोटि धेरैचोटि भन्नुभयो, छोरी तिम्रो विश्वास, छोरी तिम्रो विश्वासले तिमी सन्चो भयौ। आज धेरै मण्डलीभित्र आउने हरेकको विश्वास हुन्छ भन्ने होइन। तपाईँलाई कस्तो लाग्छ मण्डलीभित्र आउने बित्तिकै राम्रो कपडा लगाएर चाहिँ एकदमै हात उठाएर चाहिँ रुएर प्रार्थना गर्ने मान्छेको पनि विश्वास जिरो हुन सक्छ भित्र। कतिजना तपाईँले भन्नुलाई येशू प्रभु ओ मलाई सहायता गर्नुहोस्, तर विश्वास बिना त्यसले चिच्याइराखेको हुनसक्छ। तर कसैले नचिच्याउला, कसैले चर्को स्वर नगर्ला, तर भित्र त्यसमा विश्वास हुन्छ। म बाहिर जाँदा भित्रमा त आशिष हुनेछु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भित्र विश्वास होला त्यसमा, मैले जे गर्छु त्यसमा फलिफाप हुन्छ, प्रभु मेरो साथमा हुन्छ, विश्वास होला। कसैले चिच्याएर प्रार्थना होला, ओ प्रभु प्रभु भनेर, तर विश्वास नहुने।
विश्वास यो हृदयको कुरा हो। के कुरा होइन? हृदयको कुरा। अनि परमेश्वरले यो हृदय देख्नुहुन्छ, विश्वास देख्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामीले मान्छेलाई विश्वास देखाउनु पर्दैन, हाम्रो विश्वास परमेश्वरले देख्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
हेर्नुहोस् त बाइबलले के भन्छ, सुसमाचार परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। भन्नुहोस्, धर्मी जन विश्वासद्वारा जिउनेछ, परमेश्वरले भनेका कुराहरूद्वारा जिउनेछ।
धर्मी जन चाहिँ परमेश्वरले भनेको
विश्वासद्वारा जिउने भनेको अहिले हेर्दाखेरि छैन, तर वचनमा छ। हाम्रो जीवनमा नहोला, तर वचनमा छ। अनि त्यो अनुसार जिउने, त्यसलाई भन्छ विश्वासद्वारा जिउने। हालेलुया।
हालेलुया।
म अहिले रोगी छु, तर बाइबलले भन्छ तिमीहरू मेरो कोर्राको चोटले निको भएका छौ।
आमेन।
अब यहाँ त म त ढाड दुखिरहेको छ, तर मेरो वचनमा मैले के गरेको छु? मैले वचन के गरेको छु थाहा छ। मैले भन्छु म उहाँको कोर्राको चोटले निको भएको छु। एक दिन भन्छु, अर्को दिन पनि भन्छु म उहाँको कोर्राको चोटले निको भएको छु। आया, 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 म उहाँको कोर्राको चोटले निको भएको छु। आया, आया। विश्वासमा अगाडि बढ्न जान्छ। हालेलुया।
हालेलुया।
म एक दिन सिधा भएर खडा भएर दौड्नेछु, एक दिन म हिँड्नेछु, एक दिन म स्वस्थ हुनेछु, किनकि परमेश्वरको वचन मसँग छ। हालेलुया। जससँग वचन छ त्यससँग त्यसले चाहेको सबै थोक छ। हालेलुया। जससँग परमेश्वरको वचन छैन त्यो जस्तो कंगाल कोही पनि हुँदैन। सबभन्दा कंगालको हुन्छ थाहा छ? आत्मिक कंगाल त्यो हुन्छ जससँग परमेश्वरको वचन उसको हृदयमा हुँदैन। तपाईँहरू प्रार्थना गर्नुभएको छैन, तपाईँले प्रार्थनामा वार गर्नुहोस्। यही प्रार्थनामा, यही खोटा, यही ठाउँमा घुँडा टेकेर तपाईँले रोल्पा, रुकुम, जाजरकोटका भूतहरूलाई पनि आज्ञा गर्न सक्नुहुन्छ। तपाईँमा त्यो शक्ति दिएको छ, तपाईँलाई त्यो अधिकार दिएको छ। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, अब हामी एक एक गरेर पढ्नेछौँ। हेर्नुहोस् त, अगाडि बढेर। दुष्ट आत्माहरू, शत्रुहरू, दियाबलस, तपाईँ र मेरो शत्रुहरू छन्, अशुद्ध आत्माहरू छन्। जसले अब यसको बारे डिटेलमा जाँदैन, तर तपाईँलाई बुझाउँदैछु कि आज धेरैचोटि यी अशुद्ध कुराले, अशुद्ध आत्माले, यो शैतानले, दियाबलसले तपाईँ र मेरो जीवनमा मौका पाएको हुनाले यसले घरिघरि तपाईँ र मलाई दुःख दिएको छ। हामीलाई प्रार्थना गर्नको लागि यसले हामीलाई बाधा ल्याउँछ, बाइबल पढ्नको लागि बाधा ल्याउँछ, परमेश्वरको आत्मामा बढ्नदेखि, परमेश्वरको सामर्थ्यमा बढ्नदेखि यसले हामीलाई घरिघरि रोक्छ। कसैले त घाँटी कुदिन्छ जसरी प्रार्थना गर्दा प्रार्थना गर्न नसक्ने बनाइन्छ। यहाँ के लेखेको छ हेर्नुहोस् त, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको के गर, र त्यो के हुनेछ अरे? भन्नुहोस्, त्यो भाग्नेछ। म आफैलाई परमेश्वरको अधीनमा राख्छु र दियाबलसको विरोध गर्छु, शैतानको विरोध गर्छु। म मान्छेको विरोध गर्दिनँ, म मान्छेसँग लडाइँ गर्दैन। मेरो लडाइँ मान्छेसँग होइन, मेरो लडाइँ कुनै मान्छेसँग होइन, पास्टर अगुवासँग होइन, विश्वासीहरूसँग होइन, तर मेरो लडाइँ त्यो दियाबलस शैतानसँग हो। म त्यसको विरोध गर्छु। हालेलुया। अनि बाइबलले भन्छ त्यो शैतान के हुनेछ र? प्रभुले के भन्नुभएको छ? मैले तिमीहरूलाई सर्पहरू, यी सर्पहरू भन्नु, सर्पहरू, बिच्छीहरू, कुचल्ने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। ओहो, यो थाहा पाउनु भयो, तपाईँ र मलाई कुनै कुराले हानि गर्न सक्दैन।
आमेन। हालेलुया।
मान्छेको नजरमा तपाईँ र म दुब्लो होला, पातलो होला, तपाईँ र मसँग कम होला, तपाईँ र मसँग केही नभएको जस्तो होला, तर के हुन्छ? हाम्रो कुनै के हुन सक्ने छैन, हानि हुन सक्ने छैन।
हानि।
दियाबलसका युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार के गर? नम्बर दुईमा के भनेको हेर्नुहोस् त, हामीले नम्बर दुई, हामीले नयाँ भाषाहरू बोल्नेछौँ। हालेलुया।
हालेलुया।
अन्य भाषा बोल्ने, पवित्र यो भाषा हामी कसरी बोल्छौँ र? हामीले त्यत्तिकै अरूले पनि रब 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 भनेको छ भने हामीले पनि रब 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 भनिदिएपछि बोल्ने भनेको हो होइन। अन्य भाषा तब आउँछ जब परमेश्वरको आत्मा तपाईँमाथि उत्रिनुहुन्छ।
हालेलुया। जब परमेश्वरको स्वर्ग खुल्छ र पवित्र आत्मा तपाईमाथि आउनुहुन्छ, बाइबलमा लेखेको जस्तै, प्रेरित 2 अध्यायमा लेखेको जस्तै, जब पेन्टिकोसको दिन आयो, ओ पवित्र आत्मा आगोको लप्काहरू आगोका जिब्रा जस्तै हरेक माथि उत्रनु भयो र त्यसपछि उनीहरू पवित्र आत्माले भरिनु भयो, पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई उच्चारण बमोजिम दिनुभएको उच्चारण तिनीहरूले अन्य भाषामा के गर्न थाले? यो चिन्ह हो। परमेश्वरको आत्माले जब जब म भरिन्छु, जब जब परमेश्वरको आत्मा माथि आउनुहुन्छ, हो म मेरो नेपाली भाषा होइन, म परमेश्वरको भाषामा, हो एउटा भाषादेखि अर्को भाषा, एउटा भाषादेखि अर्को भाषा मलाई थाहा छैन, तर परमेश्वरले त्यो स्वर्गीय भाषा मेरो जिब्रोमा दिनुहुन्छ। हालेलुया। जति जति म प्रार्थना गर्दै जान्छु त्यति त्यति म भित्र शक्ति आउन थाल्छ, जति जति म प्रार्थना गर्न थाल्छु त्यति त्यति मेरो आँखाबाट आँसु आउन थाल्छ, जति जति म प्रार्थना गर्न चाहन्छु परमेश्वरलाई अझै म नजिक भेटाउँछु, मैले आत्मामा प्रार्थना गर्छु, मैले रहस्यमा प्रार्थना गर्छु, मैले सारा युद्धमा प्रार्थना गरिराखेको हुन्छु अनि मेरो आत्मिक वृद्धि भइराखेको हुन्छ। यो हो अन्य भाषा। हालेलुया। हालेलुया। धेरै विश्वासीहरूले आज अन्य भाषाको महत्त्व बुझेका छैनन्। आज धेरै मानिसहरूले अन्य भाषालाई खेलाइ चाहिँ सोचिराखेका छन्, तर त्यस्तो होइन। पावलले भन्छन्, तिमीहरूभन्दा सबैभन्दा बढ्ता म अन्य भाषामा प्रार्थना गर्छु। हालेलुया। त्यसैले उनको जीवनमा, उनको मिनिस्ट्री, उनको सेवकाई तपाईँलाई थाहा छैन, बाइबलको नयाँ नियमको अधिकांश 13वटा किताब उनले लेखेका छन्, किनकि अन्य भाषामा प्रार्थनामा उनी बस्थे र उनले परमेश्वरको प्रकाश पाउँथे। हालेलुया। तपाईँलाई थाहा छ, जब पवित्र आत्मा तपाईँ माथि आउनुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई अधिकार दिनुहुन्छ, बोलीमा शक्ति दिनुहुन्छ। त्यसैले तपाईँको जिब्रोलाई समात्नुहुन्छ र स्वर्गीय भाषामा तपाईँसँग तपाईँलाई प्रार्थना गरेर सहायता गर्नुहुन्छ। हालेलुया। हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ आफ्नो व्यक्तिगत उन्नतिको लागि, हाम्रो आफ्नो व्यक्तिगत प्रार्थनाको लागि। प्रार्थनाको ल्याङ्ग्वेज हो यो। यो सबैभन्दा इसाईहरूको सबैभन्दा महत्त्व प्रार्थनाको ल्याङ्ग्वेज हो। मैले पहिलोचोटि परमेश्वरको आत्माले भरिँदाखेरि 5 घन्टा अन्य भाषामा प्रार्थना गरेको थिएँ। प्रेरित 19:6 जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषाले बोले र अगमबानी। हालेलुया। सानो जहाँ चाहिँ पवित्र आत्मामा जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरको शक्ति र सामर्थ्य दिन्छ। मैले देखेको छु हजारौँ जवान भाइ बहिनीहरू, हजारौँ परमेश्वरका छोराछोरीहरू जब उनीहरूमाथि परमेश्वरको आत्मा खनिन्छ, जब उनीहरूमाथि परमेश्वरको आत्मा आउनुहुन्छ, ओ परमेश्वर उनीहरूलाई स्वर्गीय भाषामा स्वर्गीय भाषाहरू दिनुभएको छ। अनि यो स्वर्गीय भाषा यो एउटा गिफ्ट हो, यो वरदान हो, यो वरदान हो परमेश्वरले दिनुभएको। उहाँसँग आत्मामा बढ्दै जानलाई, प्रार्थना गर्नलाई, रहस्यमा प्रार्थना गर्नलाई परमेश्वरले दिनुभएको यो वरदान हो। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू उसले बोलिराखेको हुन्छ। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ भनेको छ बाइबलले। यो वरदान हो, यो परमेश्वर। यो हामीले कहीँबाट सिकेर, हामीले केही सुनेर बोल्ने होइन। आज धेरै अन्य भाषाको अर्थ नबुझ्दाखेरि मानिसहरूले सिकेर अथवा अरूले सुनेर आफ्नो मनबाट, आफ्नो सोचबाट बोलेको हुनाले उनीहरूको जीवनमा केही काम भएको छैन। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ। तपाईँ र म एकदम छिटो परमेश्वरको आत्मा वृद्धि हुन चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरले दिनुभएको अन्य भाषालाई, त्यो वरदानलाई प्रयोग गर्नुपर्छ। जब हामी अन्य भाषाको वरदानलाई प्रयोग गर्दै जान्छौँ, हामीमा भएको अरू वरदानहरू पनि के हुँदै जान्छ? विकास हुँदै जान्छ। हालेलुया। त विश्वास गर्नेहरूसँग के चिन्ह हुनेछ? तिनीहरूले अन्य भाषा बोल्नेछन्, नयाँ भाषा बोल्नेछन्। उनीहरूले पवित्र आत्माद्वारा बोल्नेछन्। हालेलुया। तिनीहरूले सर्पहरूलाई के गर्नेछन्? समात्नेछन्। येशू प्रभुले सर्पको, त्यो शैतानको शिर के गरिसक्नु भएको छ? कुच्याइसक्नु भएको छ। त्यो पुच्छर मात्रै हानिरहेको त्यो पुच्छरलाई समात्नेछन् अनि फाल्नेछन्। हालेलुया। कुरा बुझ्नुभयो बुझ्नु भएन? प्रभु येशूले के गर्नुभयो अरे? सर्पको शिर कुल्चाइसक्नुभयो। मैले तिमीलाई सर्प र बिच्छीहरू कुचल्ने र शत्रुका सारा शक्तिमाथि मैले अधिकार दिएको छु। तपाईँ र म यस्ता मान्छे हौँ।
हालेलुया।
हालेलुया।
शैतानले, शत्रुले मेरो के हानि गर्न सक्ने छैन भन्नुहोस् त।
शैतानले शत्रुले हामीलाई
मलाई हानि गर्न सक्ने छैन, मलाई हानि गर्ने छैन।
हानि गर्ने छैन, हानि गर्ने छैन।
म त सुरक्षित छु।
म सुरक्षित छु।
परमधाम परमेश्वर उहाँको वासस्थानमा म सुरक्षित छु।
उहाँको
हेर्नुहोस्, अर्को हेर्नुहोस्, तिनीहरूलाई केही कुराले पनि हानि गर्ने छैन। कुनै विष कुरा पिए तापनि कुनै किसिमले तिनीहरूलाई हानि गर्ने, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको लागि कुनै विपत्ति आउने छैन। भजन सङ्ग्रह 91:10। यहाँ बाइबलले के भनेको छ हेर्नुहोस् त, यहोशू 1:5 के भन्छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। अनि बाइबलले भन्छ मत्ती 28:20 भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। हिब्रू 13:5 भन्छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तपाईँ र मैले बुझ्नुपर्छ कि तपाईँ र मसँग परमेश्वर हुनुभएको कारणले हाम्रो कुनै अनिष्ट हुने छैन, हाम्रो कुनै हानि हुने छैन। भन्नुहोस् त एकचोटि, मेरो कुनै हानि हुने छैन।
मेरो कुनै हानि छैन।
अयुबले सबै कुरा गुमायो, तर अन्तमा अयुबले गुमाएको भन्दा दोब्बर परमेश्वरले फेरि उसलाई दिनुभयो। परमेश्वर छोराछोरी त्यो हो नि। तपाईँ र मैले गुमाएका होला, तर जब तपाईँले बोल्नुहुन्छ नि, मेरो कुनै हानि हुने छैन, मेरो कुनै अनिष्ट हुने छैन, मलाई परमेश्वरले फेरि उठाउनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँले मेरो लागि सधैँ भलाइ नै, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा भलाइमा नै। हालेलुया। यदि सबै कुरा भलाइमा परिणत हुन्छ भने तपाईँ र म यो तपाईँ र मैले जान्नुपर्छ। अन्तिम हेर्नुहोस् त, अन्तिम येशूको नाउँमा हामीले रोगी बिरामीलाई निको पार्न सक्छौँ। यो चिन्ह हो। यहाँ लेखेको छ, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको। विश्वासीहरू, तपाईँले विश्वासको साथमा रोगीहरूमाथि हात राख्नुहोस् र भन्नुहोस्, येशूको नाउँमा निको भएछ, येशूको नाउँमा स्वतन्त्र भएछ। त्योभन्दा अगाडि त आफ्नो टाउकोमा हात राख्नु पर्यो। पहिला कहाँ राख्नु पर्यो? येशूको नाममा रोग त म भित्र बस्न सक्ने छैनस्। ए रोगको आत्मा, ढाड दुख्ने आत्मा, कम्मर दुख्ने आत्मा, ए रोग येशूको नाममा त म रोगको होइन, रोग मेरो होइन, रोग मेरो होइन। साँझ बिहान प्रार्थना गर्नु पर्यो क्या पहिला। तर तपाईँ र मैले पहिला प्रार्थना गरेकै छैनौँ। जब तपाईँ र मैले आफ्नो शरीरबाट रोगलाई हकार्न सक्यौँ भने, रोगलाई निकाल्न सक्यौँ भने, त्यसपछि अरूको टाउकोमा राख्ने बित्तिकै त्यसबाट पनि के निस्किन्छ? आज मैले यी पाँचवटा चिन्हहरू तपाईँ मान्छेहरूले तपाईँको जीवन देख्नुपर्छ। जब यी चिन्हहरू तपाईँको जीवनमा देख्छौँ नि, परमेश्वरको राज्यको प्रदर्शन हुन्छ। हालेलुया।
हालेलुया।
के हुन्छ र?
परमेश्वरको राज्य
परमेश्वरको राज्य। आज हामीले यी कुरा चिन्हहरू मान्छेले देखेका छैनन्, हाम्रो समाजले देखेका छैनन्, त्यसैले परमेश्वरको राज्यको प्रस्फुटन भइराखेको छैन। तर आज म तपाईँलाई गुड न्युज भनौँ, गुड न्युज कि परमेश्वरले आफ्नो राज्य तपाईँ र मबाट प्रदर्शन गर्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
यसको मतलब तपाईँ र मेरो हातबाट, तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो बोलीबाट परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्न चाहनुहुन्छ। हालेलुया। आउनुहोस्, अब हामी आज प्रार्थना गर्नेछौँ।